Welcome to भाइ बहिनीहरू। फेरि हाम्रो इन्फिनिटी एकाडेमीमा क्वाड्रेटिक इक्वेसनकै अब हामी क्वेसन गर्दै थियौँ। क्वाड्रेटिक इक्वेसनमा अब ग्रुप डीमा सोध्ने खाले क्वेसन हामी गर्छौँ है। ग्रुप बीमा सोध्ने क्वेसन गरिसकेका छौँ। योमा सोध्यो भने ग्रुप बीमा या ग्रुप डीमा भनेर सोध्छ है। ग्रुप सीमा यसको प्राय क्वेसन सोध्दैन है। त्यसैले अब ग्रुप डीको क्वेसन हेर त, ग्रुप डीमा यस्तै खाले क्वेसन सोधिरहेको हुन्छ। हेर त, सोल्भ यो के भनेको छ, सोल्भ ग्राफिकली। अब यो इक्वेसन दिएको छ, यो इक्वेसनलाई ग्राफिकली भनेको छ सोल्भ गर्न है। हेर त, यो पहिला कुन इक्वेसन हो त्यो त हेर्नु पर्यो नि त ग्राफिकली सोल्भ गर्नको लागि। अब हेर त, यो इक्वेसनमा हाइएस्ट पावर 2 छ भने यो इक्वेसनको डिग्री 2 भयो। जुन इक्वेसनको डिग्री 2 हुन्छ त्यो इक्वेसनलाई हामी क्वाड्रेटिक इक्वेसन भन्छौँ। अब भन्दाखेरि अब यो क्वाड्रेटिक इक्वेसनलाई कसरी सोल्भ गर्ने त्यो हामी गर्छौँ है। ल, सुरुमा हामी जुन इक्वेसन दिएको छ त्यसलाई हामी के गरिदिने, एउटा वाइमा लेट गरिदिने है। नत्र कुनै कुनै क्वेसनमा why equals to यो भनेर दिएकै हुन्छ है। अब के गर्ने, हामी त्यो भनेर लेट गरिदिने, y is equals to x square plus x minus 2 योमा लेट गरिदिएको है। अब के गर्ने, यो इक्वेसनको यो पहिला त अब क्वाड्रेटिक इक्वेसन हो भने भर्टेक्स निकालिहाल्ने, भर्टेक्स निकाल्ने, किनकि भर्टेक्स त चाहियो नि त, कहाँबाट हाम्रो टर्न हुन्छ है। हामी यो इक्वेसनलाई के गर्ने, जसरी अब माथिको क्वेसन हामी ग्रुप बीमा जसरी भर्टेक्स निकालेको थियो त्यसरी नै निकाल्ने। अब के गर्ने हेर त, कम्पेयरिङ the equation 1 मानेको छौँ, इक्वेसन 1 विथ स्ट्यान्डर्ड इक्वेसन के हुन्छ, y equals to ax square plus bx plus c equals to 0। अब यो के भइदिन्छ, we get यहाँ लेख्ने, we get a equals to के भइदिन्छ हाम्रो 1, यो त थाहा नै होला है। b equals to पनि योमा हेर, योमा b x को कोएफिसिएन्ट हुन्छ, a भनेको x स्क्वायरको कोएफिसिएन्ट हुन्छ, अनि बाँकी बचेको c हुन्छ। यो c equals to -2। अब हामी भर्टेक्स निकाल्ने, therefore vertex equals to के भइदिन्छ, minus b by 2a comma 4ac minus b square divide by 4a। ल, अब यो माइनस बी भनेको कति छ, 1 छ, ए भनेको पनि 1 छ, divide by 2 into 1 comma 4 into 1 into c भनेको माइनस 2 अनि माइनस बी भनेको 1 square divide by 4 into 1। ल, यो सोल्भ गर्दा कति हुन्छ हेर त, यहाँ यो माइनस 1 बाई 2 भयो, यो माइनस 1 बाई 2, अनि यो सोल्भ गरेर कति हुन्छ हेर त, यो पोर्सन सोल्भ गरेर माइनस 8 हुन्छ, किन 4 भन्छ, 4 इन्टु 2 8 भयो, माइनस छ भने माइनस 8, यहाँबाट माइनस 1 त कति भयो, माइनस 9 डिभाइड बाई 4 भन्दाखेरि यो हाम्रो भर्टेक्स भयो। अब यो भर्टेक्स भयो भन्दाखेरि अब के गर्ने हामी, अब हामी पोइन्ट निकाल्ने। अब अझै पोइन्टहरू चाहियो नि त, भर्टेक्सले त मात्रै हुँदैन, अब ग्राफ कहाँतिर जान्छ, माथि कि तल, त त्यो त हामीले पोइन्ट निकाल्नु पर्यो। अब हामी के गर्नुपर्ने हो, ग्राफ बनाउनु पर्यो। ग्राफ बनाएर हाम्रो भ्यालु जो जहाँ यक्समा गर्छ त्यही हाम्रो भ्यालु हुन्छ। अब के लेख्नु पर्यो ल त, अब finding the coordinate of equation. अब दोस्रो equation finding the coordinate of के भन्दाखेरि ग्राफ गरेर पनि निकाल्न सक्छौँ है। यो के दिएको छ हाम्रो, यहाँ कति दिएको छ, y equals to के आएको छ यहाँ लिएर त, x square plus x, x square plus x minus 2 भन्दाखेरि यो दिएको छ है। ल, यो दिएको छ। अनि हामी अब के गर्ने, एउटा बक्स बनाउने, जसरी लिनियर प्रोग्रामिङ बनाइरहेको थियौँ। तर योमा के छ, योमा अब लिनियर प्रोग्रामिङमा हामी तिनवटा निकाल्दा हाम्रो पुग्थ्यो है, तर यहाँ तिनवटा निकालेर पुग्दैन, किनकि क्वाड्रेटिक इक्वेसन हो। योमा के गर्नु पर्यो, हामीलाई मिनिमम पनि 5-6वटा लिनुपर्ने हुन्छ है। ल, 1 2 3 4 5 6 7वटा लिएँ म है। बिचमा भर्टेक्स हेर, प्लस मिनिमम 6वटा लिनु पर्यो है, भर्टेक्स छोडेर। भर्टेक्स पनि योमा इन्क्लुड गर्छौँ भने 7वटा लिनु पर्यो, भर्टेक्स योमा राख्दैनौँ, भर्टेक्स माथि नै निकालिसकेको छौँ भने योमा 6वटा मिनिमम है, किनकि हामीहरू तिनवटा प्लसवाला भ्यालु तिनवटा माइनसवाला भ्यालु निकाल्छौँ है। यहाँ हेर, अब योमा हेर त कुन भ्यालु हामी आफैले एज्युम गर्न मिल्छ। योमा हेर त, लिनियर प्रोग्रामिङ मैले के भनेको थिएँ, जुन राइट साइड जुन भेरिएबल छ त्यो भेरिएबललाई त्यो भेरिएबलको भ्यालु एज्युम गरेर हामी लेफ्ट साइडको भ्यालु निकाल्छौँ। योमा लेफ्ट राइट साइडमा के छ हाम्रो, यक्स छ, यक्सको भ्यालु अब एज्युम गर। मैले सुरुमा के एज्युम गरेँ भन्दाखेरि 0 एज्युम गरेँ।
0 गऱ्यो भने वाइको भ्यालु कति हुन्छ? -2। अब 1 एज्युम गरेँ, तिनवटा प्लसवाला तिनवटा माइनसवाला म एज्युम गर्छु है। 1 एज्युम गरेँ, 1 एज्युम गर्दा के हुन्छ? यहाँ लास्ट यहाँ साइडमा रफ गरेर पनि लेख्दा पनि रफ गर्न मिल्यो है। रफ धर्को तानेर रफ लेखेर अनि गर्दा भयो है। यो के हुन्छ हेर त, 1 स्क्वायर प्लस 1 माइनस 2। अब यो के भयो? 1 plus 1 minus 2, 2 minus 2 is equals to 0। अब वाइको भ्यालु 0। त्यसै गरी अब यहाँ 2 लिउँ, 2 लिँदा कति हुन्छ हेर त, why equals to हाम्रो के भइदियो? 2 square plus 2 minus 2, यो 4 plus 2 minus 2, 6 minus 2 गरेर कति भयो हाम्रो? 4 भयो। यहाँ 4 लिएँ है। ल अब यो मैले प्लसवाला लिइसकेँ है, अब माइनसवाला पनि लिनुपर्ने हुन्छ। क्वाड्रेटिक इक्वेसनमा माइनसको कोअर्डिनेटहरू पनि लिइराख्नुपर्ने हुन्छ। अब योमा भन्दाखेरि हामी ल -1 नै लिँदैछु है। ल -1 लियो भने why equals to के हुन्छ हाम्रो? -1को स्क्वायर प्लस यो -1 माइनस 2, यो के भयो? 1 माइनस 1 माइनस 2, अब 1 माइनस 3 यो कति भयो? -2। यहाँ के दिने? -2। त्यसै गरी अब -2 लियो, y equals to -2 हाल्दा, x equals to -2 हाल्दा अब वाइको भ्यालु कति आउँछ? -2को स्क्वायर, यो माइनस छैन है, अनि प्लस यहाँ -2 माइनस 2। अब यो 4 माइनस 2 माइनस 2 यो कति हुन्छ त? 4 माइनस 4 भन्नाले 0, यो 0 भयो। अब ल एउटा अझै हालिदिउँ, -3 दिइहालेँ। ल -3 दिँदा कति हुन्छ र त? y equals to -3को square plus -3 minus 2, यो 9 माइनस 3 माइनस 2, यो हेर त -5, यो कति भयो हेर त? 9 माइनस 5 कति हुन्छ हाम्रो? +4, यो +4 भयो। ल यो सबै म मेटेँ। अब के गर्नुपर्ने हुन्छ? यो सबै पोइन्ट हाम्रो के गर्नुपर्ने हुन्छ? ग्राफमा प्लट गर्नुपर्ने हुन्छ। ग्राफमा हेरेर भर्टेक्स पनि प्लट गर्नु पर्यो हामीलाई, अनि यो पोइन्टहरू पनि, यो छवटा पोइन्ट पनि प्लट गर्नु पर्यो है। ल अब नेक्स्ट भिडियोमा हामी भर्टेक्स यो सबै यो प्लट गरेर हामी यो सोल्भ गर्छौँ है, भ्यालु निकाल्छौँ है। हस् त, thank you.